भने हामीले बिरुवा रोपेर मात्रै भएन। मैले धेरै जसो तराईमा के देखेँ भने बिरुवा रोप्यो, भोलिपल्ट बिरुवै नहुने, होइन? यो चाहिँ ट्री गार्ड लगायो, ट्री गार्डै उक्काएर लैजाने, यो लेभलका अनुभव पनि हामीसित छन्। कम्तीमा चाहिँ यत्रो सामाजिक संस्था महानगर भइसकेपछि हामी त्यसमा ढुक्क के छौँ भने यसको सुरक्षा हुन्छ, यो बिरुवाहरू हुर्किन्छ, यसले चाहिँ यहाँको जनतालाई शीतलता प्रदान गर्छ, हामीलाई चाहिँ यसले एउटा समृद्धि र आनन्दको हिसाबले चाहिँ हामी अगाडि लान सहयोग गर्छ भन्ने मैले चाहिँ आशा राखेको छु। किनभने मैले यहाँ अलिकति नमिठो पनि होला, धेरै ठाउँमा हामीले वृक्षारोपण गऱ्यौँ। अहिले चाहिँ वनमा कर्मचारीहरू वृक्षारोपण गर्नै मान्नुहुन्न, बहुत गाह्रो छ। किनभने बिरुवा रोप्यो, त्यसलाई हुर्काउने स्थिति छैन। बिरुवा राम्रो महँगो बिरुवा रोप्यो, त्यो भोलिपल्ट हुँदैन। यहाँ चाहिँ ट्री गार्ड लगायो, धेरै महँगो हुन्छ, एउटै ट्री गार्डलाई 3000, 3200, 4000सम्म पर्छ भने एउटा त्यत्रो महँगो ट्री गार्डै उक्काएर लैदिएको ठाउँ ठाउँमा हामीले उदाहरण फोटोहरू हेऱ्यौँ। त्यसमा यो चाहिँ कम्तीमा यहाँ महानगरले एउटा इनिसिएसन लिएर एउटा अग्रसरता साथ काम गरेको हुनाले हामी ढुक्क छौँ। यो चाहिँ पक्कै पनि हामीले लास्ट इयर गरेको पनि अहिले राम्रै भएको छ, अहिले यो पनि चाहिँ राम्रो हुन्छ र अरू महानगर, अरू नगर, हाम्रा चाहिँ नगर उन्मुख क्षेत्रहरूमा यसले राम्रो सन्देश दिनेछ भन्ने मैले आशा गरेको छु। त्यस कारण महानगरलाई मैले यहाँ यो उपप्रमुख मार्फत म हार्दिक धन्यवाद दिन चाहन्छु। यसका लागि अरू चाहिँ हामीले चाहिँ एकत्रित भएर अझ सङ्गठित हुँदै हाम्रो चाहिँ धेरै चाहिँ यसमा सरोकार भएकोलाई चाहिँ एक ठाउँमा आउँदै अगाडि गएर यसलाई व्यापक बनाऊँ भन्ने मलाई लाग्छ। किनभने यहाँ अघि पनि भर्खर मैले सुनेँ, वीरगन्जमा अहिले पानीको